भएको छ। आज देउती बज्यैले आज सत्य गरेकी आज देउतीबज्यै हुन्, आज सत्य गरेकी देउतीबज्यै हुन्, आज सत्य आज चेला भने चेली, चेली भने चेलो आज दिएकी हुन्, आज सत्य गरेकी हुन् देउती बज्यैले। आज देउती बज्यैलाई विनाश भएको छ, आगो लागेको छ, आज विनाश गरेका छन्, पक्षपाती गरेका छन्। मैले त हेर आज म रुचाउने रुचाउने।
हेलो सिस्टर, नमस्ते।
नमस्ते।
आज श्रावणी सङ्क्रान्तिको शुभकामना पनि तपाईँलाई है।
हस्, धन्यवाद हजुरलाई पनि।
आज यो श्रावणी सङ्क्रान्तिको अवसर पारेर त आउनुभयो होला नि मन्दिरमा, हो?
हजुर, ढोक गर्न आएको।
के लाग्छ, धार्मिक विश्वास तपाईँले कतिको लिनुहुन्छ?
हिन्दू हो, अब विश्वास त भइहाल्छ।
अनि मन्दिरमा आउनुभएको छ तर टिका लगाउनु भएको छैन नि।
अहिले भर्खरै आएको, अब जाने उता।
ए, घर चाहिँ कहाँ तपाईँको?
घर काठमाडौँ।
काठमाडौँ।
हजुर।
काठमाडौँबाट यता किन आउनुभएको त?
यता घुम्न अनि प्लस रिलेटिभ्सहरूलाई भेट्न।
बलि मात्र दिने हो नि त हजुर। 5 वर्षपछि देवतीको शक्ति ह्रास हुन्छ, यो शक्ति हुँदैन हजुर। तपाईँले जे गर्नु एउटा पत्थर पूजा बराबर हुन्छ, केही उपलब्धि हुनेवाला छैन।
है, तर पूजाआजा गर्नु त बलि चढाउनु भन्ने कुरा त छुट्टै हो, एउटा त पापको रूपमा पनि लिइन्छ नि, कुनै पनि कसैलाई पनि त।
दिन्छ नि त। तपाईँको बच्चालाई, तपाईँको सानो 2 4 वर्ष 2 वर्षको बच्चालाई कसैले मार्यो तपाईँ प्रहरी कार्यालयमा जानुहुन्छ नि, त्यही बाख्रीको छोरो 4 महिनाको ल्याएर तपाईँलाई मार्दा उसलाई चाहिँ पिर लाग्दैन होला?
हाम्रो यहाँ रोटेसन हुन्छ, यो ठुलो मन्दिरमा पनि रोटेसन हुन्छ, यो पिपलमा हुन्छ, यहाँ हुन्छ, रोटेसन हुन्छ।
जस तपाईँहरू सधैँभरि यतै मन्दिरमै हुनुहुन्छ?
हाम्रो सधैँभरि नै हुन्छ, रोटेसन रोटेसन हुन्छ, पालै पालोमा हामी आउँछौँ आफ्नो।
ए, चाहिँ खाली पेटमा आएर पूजाआजा गर्ने गरिन्छ। अहिलेको समयमा त्यस्तो भएको जस्तो युवा पिँढीमा के देख्नुहुन्छ?
अहिले त्यस्तो भएको जस्तो छैन।
दर्शकवृन्द नमस्कार। आज चाहिँ विशेष गरेर साउने सङ्क्रान्ति पनि भएको कारणले गर्दाखेरि हामी चाहिँ कर्णाली प्रदेशको राजधानी सुर्खेतको एउटा ऐतिहासिक महत्त्व बोकेको मन्दिर देउती बज्यैमा छौँ र आज चाहिँ श्रावणी सङ्क्रान्ति भएको कारणले पनि थुप्रै मानिसहरू आउनु भएको छ। पूजा आज बिहानैदेखि गरिरहनु भएको छ। यहाँ चाहिँ थुप्रै भक्तजनहरूले विभिन्न आस्था राखेर आज विशेष गरेर श्रावणको महिनाको सुरुवात आज श्रावणी सङ्क्रान्तिमा चाहिँ थुप्रै मानिसहरू आइरहनु भएको तपाईँहरूले देखिरहनु भएको छ। यहाँ चाहिँ थुप्रै आस्था बोक्ने मानिसहरूसँग पनि हामीले कुराकानी गर्ने। आमा नमस्ते।
नमस्ते।
आज बिहानैदेखि यो देउती बज्यै मन्दिरमा थुप्रै भक्तजन आएर पूजा गरिसक्नु भएको छ। आजको दिनलाई विशेष महत्त्वको साथमा लिइन्छ। खासै यो भन्दाखेरि हामीले चाहिँ धार्मिक आस्थाको अनुसारमा के लाग्छ, यो दिन महत्त्वपूर्ण रूपमा चाहिँ लिनको कारण के हो?
आज नपुर्याएको होइन, पुर्याएकै हो। आज सबै भक्त आज मानिस छन्, आज राजी नै चाहिन्छ यही मन्दिरमा। अनेक व्यक्ति महिला पुरुष यहाँ बस्दैन आज भन्नेले आज सत्य, आज कुनै पाठा बलि आज बिक्री किन हुन्छन्? आज पाठा बलि काट्दा बिक्री किन हुन्छन्? आज पक्षपाती किन हुन्छ? आज सत्य चाहियो, सत्य। आज यहाँका अध्यक्ष, यहाँका सदस्य, यहाँका आज पिपिरा चोक आज 10का आज मान्ने जान्ने आज म उहाँहरूसँग पनि यो मेरो यो कुरा पुगाइदिनु होला। आज यस्तो गरे आज भाँड भैलो गर्ने आज तपस्या देउती बज्यै यहाँ सत्य हुनुहुन्छ, यहाँभन्दा पनि तल हुनुहुन्छ, यहाँ राखेको यहाँ पनि सत्य गरे सत्य हुन्छ। आज
आज पूजा आजा गर्ने मान्छेहरूलाई त आउनको लागि सहजीकरण गरिदिने, लाइनमा बस्नको लागि सबै कुराहरू गरिदिनु पर्ने हो नि त, किन भएन?
छैन, आज हावा पनि पानी आए पनि थाहा छैन। आज यहाँका आज छिल्ली बिल्ली कमाउन बसेको होइन, आज कुनका चप्पल कहाँ गयो, मानिसले के गर्यो, आग लाग्यो, मान्छे झुन्डियो, आज नहेर्ने किन? आज यति सुविधा आज ओडा आज अध्यक्ष आज सदस्य नसुनेको किन? आज नभएको होइन, सत्य छ, सत्य छैन भन्ने होइन, आज छ। आज हुँदा हुँदा पनि विनाश भएको छ। आज देउती बज्यैले आज सत्य गरेकी आज देउतीबज्यै हुन्, आज सत्य गरेकी देउतीबज्यै हुन्, आज सत्य आज चेला भने चेली, चेली भने चेलो आज दिएकी हुन्, आज सत्य गरेकी हुन् देउती बज्यैले। आज देउती बज्यैलाई विनाश भएको छ, आगो लागेको छ, आज विनाश गरेका छन्, पक्षपाती गरेका छन्। मैले त हेर आज म रुचाउने रुचाउने हेर, आज मानिसले विनाश गरेको छ हेर, आज म पनि हेर एउटा नारी हौँ हेर, आज नारी हौँ, आज देवी देवताले रुच्दाखेरि आज म बस्ने आज गणेश चोक आज बिनपा 5मा हो, आज पहिलाको घर, आज बाबु मेरो दैलेख हो। आज बस्दाखेरि के आयो कस्तो आयो, आज देवी देवता आउँदा पनि आज के आयो कस्तो आयो भनेका छन्। आज ओडासँगै भन्दा आज एउटा देवी आउँदा, आज देवी आउँदा पनि आज एउटा राख्ने एउटा स्थान देऊ न त। यति मन मन्त्रालयमा आज सब हरेक चिज खुलेको छ त, सब खुलेको छ, सबलाई आएको छ, राज्य आएको छ त सरकारको। अनि हामी दुखीलाई आज किन नआउने?
हजुर, यहाँ देवी देवतालाई संरक्षण गरेन, यहाँका अध्यक्ष सदस्यहरूले पनि कसैले वास्ता गरेन, उपेक्षा गर्यो, यसको चाहिँ देवी देवताको चाहिँ अपमान गरेको हो।
अपमान गरेर आज खुसी आज देवी देवता छन् भन्ने भक्तजन आउने, मान्न चुन्न आउने मानिसको स्वभाव मलाई राम्रो लागेन। मानिसले हेरेनन् बाबु, मानिसले कमाउने दायित्व आए दान दक्षिणा गरे कमाउने दायित्व।
मात्रै छ, तर जति शक्ति छ उति भक्ति मैले देखेन। आज म पनि दुखी छु, आज म पनि दुखी छु। आए देवी आज आउँदाखेरि आज म दुखी, आज दुखीको चेली हौँ है। आज दुखीबाट आज प्रवेश भएको हौँ। आज हुँदाखेरि एउटा मन मन्दिर, एउटा थान थापना पनि पाइएन, एउटा खोजी खबर पनि पाइएन, एक अघि पछि लाग्ने साथ सङ्गत पनि पाइएन। म पनि दुखी छु। आज हे देवी देवता जति शक्ति आयो बाबु, आज उति आउँदा पनि म दुखी छु। आज मलाई
तपाईँहरू जस्तो एउटा धार्मिक आस्था बोकेको मान्छे, भगवान्सँग तपाईँहरू चाहिँ भएको मान्छे, आस्था राख्ने मान्छे दुखी कसरी हुने दिन आयो त?
आज जति गर्दा पनि सेवा गर्दा चाकरी गर्दा पनि भर नपत्याउने अहिलेका मान्ने आज जान्नेले अहिले के भने राम्ने काम्ने के हुन् के हुन् कुहुन् कुहुन् हामी चिन्दैनौँ। अहिले पुराना पुर्खाउली चल्नेलाई त आज धर्म आयो कर्म आयो चिन्दैनन् बाबु। अहिलेकालाई कहाँ चिन्छन्, अहिले चिन्दैनौँ। आज हुन् कि होइनन् भन्छ। आज दुखी भएर आएको लालाबाला पनि आज सन्चो भएर जाँदा पनि आज डेढ डेढ वर्ष शक्ति भक्ति गर्दा पनि अलिकति परिचय पाइएन। ओडाले एउटा थान थापना लागेर एक ठाउँमा राख्दैन, हामीलाई ठाउँ छैन भने आज पुरा राज्य कसरी आउँछ? थान थापना त गर्दैन। ऊ किन आउँछ? सरकारले किन दिन्छ? सरकारले किन दियो? अरू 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 अनुसारीमा दियो, दुखीलाई दियो, सुखीलाई दियो, दिएको होइन। हामीलाई पनि चाहियो, हामी पनि बिछल्ली छौँ, हामी पनि तडपिएका छौँ, हामीलाई पनि चाहियो। मेरो भन्ने यति नै हो। आज देवी देवता आज सत्य नै आएका छन्, सत्य हुनेछ। आज कुनै लागो मासो झामु झाँक्री काम्ने राम्नेलाई आज सत्य उसै उसै देवी देवता गए उसले चिनेल्छ। आज लागो मेसो भएको झाँक्री काम्दा लागो हो भन्ने सत्य चिनिन्छ। आज काम्दा राम्दा पनि, आज हो भन्दा पनि, आज गर्दा पनि, आज मानिसले घृणा गरे के हो कस्तो भनेको छ। मै नै दुखी छु, मै नै दुखी छु। आज आएको भक्तजन आज म खुसी छु, मेरो भएको रोग दोख सब मेटियो, म सन्चो भएँ भन्दा पनि म बस्ने आज गणेश चोक बिनबा 5 चिसापानी हो बाबु। मेरो खोजी मेरो खपरी आज कोहीले नै गरेनन्। आज म दुखी छु, म हिँड्न बाध्य छु। म ध्यानमा आज गुफामा जाउँ कि म एउटा जङ्गलमा जाउँ कि एउटा मैले आस्था नपाएर म रोकिएको छु। आज म हेर आज सत्य म सत्य तोक्न र सत्य चिन्न आएको हौँ म।
श्रावणी सङ्क्रान्तिलाई कसरी मनाउनुहुन्थ्यो त?
काठमाडौँमा त पूजाहरू गरेर यस्तै मेहेन्दी चुराहरू लाएर अब घरमा अब पाहुनाहरू बोलाएर खानिदिएर त्यस्तै गरेर।
पूजाआजा पनि गर्नुहुन्थ्यो मन्दिरमा गएर?
घरमा पनि हुन्थ्यो, मन्दिरमा पनि गएर हुन्थ्यो।
तपाईँहरू त्यताको मनाउने र यता मनाउँदाखेरि फरक के पाउनुभयो?
यता त धेरै नहुने रहेछ क्या यस्तो, अब काठमाडौँ जस्तो हुन्छ नि त। यता त अब धेरै ऊहरू पनि नमनाउने, दसैँ अस्ति त्यस्तो नमनाउने, उता चाहिँ धेरै ठुलो गरी मनाउँथ्यो हामी।
ए, उता धेरै महत्त्व दिइन्थ्यो, आज यता चाहिँ अलिकति यो श्रावणी सङ्क्रान्तिलाई कमै महत्त्व दिएको पाउनुभयो।
सुर्खेततिर आउँदा गर्मी बेसी, आमामा घाम लाग्यो नि त्यो पनि पोलिरहेको क्या मेरो यस्तो जिउहरूलाई। अनि त्यस्तै हो भनौँ, यस्तो गर्मी चाहिँ छ बेसी त्यो।
आउनुभयो। जसलाई शिवजीप्रति आस्था थियो उहाँहरू आउनुभयो, जसलाई शिवप्रति एउटै हो दुइटै, जसलाई शिवप्रति आस्था थिएन उहाँहरू आउनु भएन होइन।
यो चाहिँ देउती बजैमा आएर चाहिँ भक्तजनहरूले कुन कुरामा चाहिँ हामीले चाहिँ आस्था गर्यो भने पूजा पुरा हुन्छ भन्ने लाग्छ हजुरलाई?
अब देउती बजैमा आएर आस्था अब आफ्नो विचारको हुन्छ। कोही चाहिँ अब आज त श्रावण महिना बलिको चाहिँ दिने चाहिँ दिँदैनन्, तर यहाँ धेरै जसो के छ भने एउटा वातावरण अहिले चाहिँ धेरै ठाउँबाट चाहिँ कुरो आइरहेको छ कि यो धेरै बलि दिनाले पनि रगत विसर्जन गर्नाले, ब्लड विसर्जन गर्नाले वातावरण प्रदूषण भइरहेको छ होइन। यो बलिको अन्त्य गरौँ भन्ने मैले एउटा कोसिस गरेको, तर चाहिँ उहाँहरू मान्नुहुँदैन।
हजुर, यहाँ के छ?
गरेपछि चढ्दैन।
यहाँ पनि अझै बलि चढाइदिन्छ?
देउती बज्यै मन्दिरमा कमसेकम गरे पनि दिनमा एकचोटि मात्रै, शनिबार मात्रै गर्नुहोस्, प्रत्येक दिन नगर्नुहोस् भन्ने सोचाइराखेको हो। तर उहाँहरूको पुजारीहरू राजीहरू पुजारी हुनुहुन्छ, उहाँले गर्नुहुन्न होइन। अब उहाँहरूलाई दोष दिने ठाउँ पनि छैन। ल्याउने मान्छेले ल्याइदिन्छन्, खाने मान्छेले खान्छन्, खाने मान्छेले जुङ्गाले छेक्दैन भने चाहिँ अब बाध्यता चाहिँ छैन। तर चाहिँ वास्तवमा बलि दिनु पनि एउटा वातावरण प्रदूषण हुने एउटा प्रमुख माध्यम हो।
यहाँ चाहिँ देउती बजैमा अहिले कतिजना पुजारीहरू हुनुहुन्छ? कसरी तपाईँहरूले चाहिँ पूजाआजा गर्ने वातावरण चाहिँ आज बनाउनु भएको छ?
यो शिव मन्दिरमा त म एकजना मात्रै छु होइन, गणेश मन्दिरमा एकजना हुनुहुन्छ। अनि देउती मन्दिरमा उहाँहरूको पालो अनुसार, उहाँहरूको राज्यहरूको उहाँहरूको जातीय प्रचलन अनुसार उहाँहरूको पालो पालोमा 15-15 दिन या 20 दिनमा कति उहाँहरूको पालो हुन्छ, पालो अनुसार उहाँहरूले पूजा गराउनुहुन्छ। त्यही हो, अरू खास
खास गरेर तपाईँहरूले मन्दिरमा चाहिँ बेलुका चाहिँ विशेष गरेर श्रावणको चाहिँ आगो सागो बाल्ने आज पूजा आज विशेष तरिकाले गरिन्छ। तपाईँहरूले चाहिँ एउटा यहाँको चाहिँ पुजारी भएर तपाईँहरूले कसरी गर्नुहुन्छ बेलुका श्रावणी सङ्क्रान्ति कसरी मनाउनुहुन्छ त?
हामी त यो शिवजी शिव मन्दिर हो हजुर, यहाँ प्रत्येक दिन बिहान बेलुका आरती हुन्छ। यो आज श्रावण मास पहिलो दिन भएर मात्रै आरती हुने होइन, यो मन्दिरमा प्रत्येक दिन आरती हुन्छ। बिहान 7 बजे बेलुका 7 बजे आरती हुन्छ सधैँ। मैले यो मन्दिर बमनी आरती गरौँ भन्ने प्रशिक्षण गरेको, तर उहाँहरूले गर्नुहुन्न। अब है बलि दिने मन्दिरमा आरती गर्दैन भन्नुहुन्छ। शारदा मन्दिरमा आरती हुन्छ, विद्यावासिनीमा आरती हुन्छ, गोरखकालीमा आरती हुन्छ होइन, के अरे तपाईँको उहाँ हुन्छ उग्रतारामा आरती हुन्छ, शैलेश्वरीमा आरती हुन्छ भने हाम्रो देउती पूजा किन आरती हुन्न त? बागेश्वरीमा आरती हुन्छ, अम्बिकेश्वरी दाङमा आरती हुन्छ, नेपालगञ्ज तपाईँको बागेश्वरीमा आरती हुन्छ, सुदूरपश्चिमको यो कञ्चनपुरमा शारदामा आरती हुन्छ, डडेलधुराको उग्रतारामा आरती हुन्छ, डोटीको शैलेश्वरीमा आरती हुन्छ भने हाम्रो सुर्खेतको देउती बज्यैमा किन आरती हुन्न त? यहाँ आरती गर्नु पऱ्यो किन? यसको एउटा मात्रै कारण छ, यहाँ चाहिँ पूजा गर्ने ब्राह्मण छैन, राजीले पूजा गर्छन्, त्यसै भएर आरती हुन्न। अन्य सबै मन्दिरमा पीठाधीश्वरमा ब्राह्मणद्वारा आरती हुन्छ, तर यहाँ मात्रै राजीद्वारा हुने भएको हुनाले यहाँ आरती हुँदैन, यति मात्रै हो। र यसमा आरती हुने प्रचलन राख्नु पऱ्यो, मेरो भनाइ हो।
अब यो श्रावण हजुर हो, प्रचलन राख्नको लागि तपाईँहरूले त गर्नु पर्यो
प्रत्येक दिन साँझ 7 बजे, बिहान 7 बजे आरती गरिदिएपछि मान्छे पनि भगवान् भगवानको आरती हुन्छ भन्ने आस्था बनाउनु हुन्न। अलिअलि बलि मात्र दिने हो नि त हजुर। 5 वर्षपछि देवजीको शक्ति ह्रास हुन्छ, यो शक्ति हुँदैन हजुर। तपाईँले जे गर्नु एउटा पत्थर पूजा बराबर हुन्छ, केही उपलब्धि हुनेवाला छैन।
है। तर पूजाआजा गर्नु त बलि चढाउनु भन्ने कुरा त छुट्टै हो, एउटा त पापको रूपमा पनि लिइन्छ नि, कुनै पनि कसैलाई पनि
दिन्छ नि त। तपाईँको बच्चालाई, तपाईँको सानो 2 4 वर्ष 2 वर्षको बच्चालाई कसैले मार्यो तपाईँ प्रहरी कार्यालयमा जानुहुन्छ नि, त्यही बाख्रीको छोरो 4 महिनाको ल्याएर तपाईँलाई मार्दा उसलाई चाहिँ पिर लाग्दैन होला?
हजुर त्यो त प्राण हो नि त, एउटाको प्राण लिएको हो नि त।
तपाईँको एउटा नि त।
हजुर
यदि चाहिँ बलि दिनै छ भने तपाईँहरूले आफ्नो अहङ्कारको बलि दिनुहोस्, आफ्नो नराम्रो कर्मको बलि दिनुहोस्, हो त्यो बलि दिनुहोस् न, म त्यो भन्न चाहन्छु है। सम्पूर्ण शान्त प्रतीक हो, बलि दिने होइन।
मन्दिर भनेको त एउटा शान्तिको प्रतीक हो, त्यहाँ त चाहिँ सबैभन्दा हिंसाहरू भयो नि त्यो त।
कसैलाई चाहिँ मार काटेर आफ्नो आत्मसन्तुष्टि गर्नु चाहिँ बेकार हो हजुर, यो चाहिँ गलत हो। भर्सक सक्नुहुन्छ भनेपछि मांसाहार पनि त्यागिदिनुहोस्, तपाईँलाई 167वटा कम रोग लाग्छ र सक्नुहुन्छ भनेपछि यो बलिको चाहिँ अन्त्य गर्नुहोस्। किन सब पशु बलि कसैलाई मारेर कसैको उन्नति प्रगति हुन्छ भन्ने छैन। हाम्रो धर्म ग्रन्थहरूमा पनि लेखिएको छ, विशेष उद्देश्यका लागि जो कुल देवता र कुलदेवीको पूजा हुन्छ त्यसमा वर्षमा या 3 वर्षमा एकचोटि बलि दिनुहोस्, त्यहाँ चाहिँ रोकेको छैन। तर दिनदिनै
जस बलि दिनै पर्छ भने फलफुल काटेर दिन मिल्छ होला, त्यस्तो गर्न मिल्छ होला, तर एउटा पशु प्राणीको त लासै ज्यानै त दिनु भएन, प्राणै त लिनु भएन नि।
दिन सक्ने हो। आखिर चाहिँ मारेर चाहिँ बलि दिने भनेको भूतलाई हजुर, भगवान्लाई बलि दिइँदैन होइन। एउटा कुरो बुझ्नुपर्ने, हामीले बलि दिने राक्षसलाई हो। कुन आमाले भन्छन् छोरोलाई मारेर खाउँ, कोही भन्छ? एउटा चाहिँ तपाईँ दुर्गा सप्तशतीमा लेखेको छ, कुपुत्रो जायते कुजतपि माता कुमाता नभवती भन्छ नि। छोरो कुपुत्र हुनसक्छ तर आमा कहिले कुमाता हुन सक्दैन होइन। त्यसै कारणले अब यो बलि भर्सक सक्नुहुन्छ भने त बलिको अन्त्य होस् भन्न चाहन्छु म, किनभने हामी बलि नदिने मन्दिरको हो होइन। अब यो बलि नदिने भएको हुनाले यसले बलि दिने नखाने भएर भन्ने होला होइन। म पहिलेदेखि शाकाहारी हो, म धर्मको हिसाबले भन्ने म निम्बारको वैष्णव हो, र यो वैष्णव भएर यसले त्यो गरेछ भन्ने उहाँहरूको सोचाइ होला। तर मेरो विचार के भने बलि मात्रै दियो भने कुनै पनि चाहिँ देवी देवता मन्दिरमा शक्ति रहन सक्दैन, पूजा पनि हुनु पऱ्यो के। भगवान्लाई खुसी बनाउन आरती हो सबभन्दा, आरती नै गाइन्न भनेपछि त्यो मन्दिरमा पूजा गरेर के महत्त्व भयो? केही महत्त्व भएन। त्यही भन्न चाहन्छु। मेरो नाम श्रीधर तिमिल्सना, म बस्ने वीरेन्द्रनगर 12 तनौटीमा बस्छु। र यो शिव मन्दिर हाम्रो यहाँ सुर्खेतकै यो मन्दिरको सञ्चालक समितिको अध्यक्ष डाक्टर सिंह गुरुङले उहाँको बुवा आमाको सम्झनामा आमा बुवा दिदीभाइ दिदीबहिनी सबैजना मिलेर यो मन्दिर स्थापना गर्नुभएको।
कति वर्ष भयो होला यो मन्दिर स्थापना भएको?
यो मन्दिर स्थापना मात्र चाहिँ 2081 फागुन 5 गतेदेखि यो मन्दिरको उद्घाटन भएको हो। यो मन्दिरको उद्घाटन पनि हाम्रो यो सुर्खेतकै के अरे यो 6 नम्बर प्रदेशका मुख्यमन्त्री हेमलाल गणेलज्यूले उद्घाटन गर्नुभएको हो।
यो मन्दिर मात्रै भयो। तर यो देउती बज्यैको समग्र इतिहास चाहिँ कति वर्ष पुरानो होला?
त्यो त मलाई थाहा छैन बाबु, म सुर्खेतमा 46 सालमा सुर्खेत झरेको, त्यतिखेर देउतीबज्यै मन्दिर थियो। अब यो भनिन्छ कि परापूर्वको कालमा भेरी नदीमा राजीहरूले जाल हान्दा एकजना कन्या चाहिँ जालमा अड्किएर आगो नै उनलाई पाले ताले हुर्काइ ठेली बनाएर उनको चाहिँ मृत्यु भयो। मृत्यु उनको चाहिँ दाह संस्कार गर्ने कोही नभएर उनले लागेर सताएर समस्या भएको हुनाले मलाई मूर्तिको रूपमा स्थापना गरेर पूजा गर्थ्यो, म सन्तुष्ट हुन्छु भनेर गरिदिएको हुनाले उहाँ चाहिँ सन्तुष्ट भएर यो देउतीबज्यै पूजा गर्ने चलन चलेको हो, त्यहाँदेखि चलेको हो। कति वर्ष हो यो मलाई थाहा छैन, यसको लागि राजीहरूसँग सोध्नुपर्छ।
तर नामै चाहिँ देउती बज्यै भन्ने कुराहरू कसरी होला त यहाँ?
देउती भनेको तपाईँको भगवती दुर्गाको नाम भयो, बजै भन्ने जुन जसको नाममा चाहिँ स्थापना गरियो मूर्ति उहाँको नाम बजै रह्यो कि।
ए बजै
जो चाहिँ जालमा आउँदाखेरि यो एक ठाउँमा होइन नि, 6-7 ठाउँमा कयौँ ठाउँमा छ नि त। तपाईँको चाहिँ डोल्पामा छ, नेपालगञ्जमा छ, तपाईँको बबैमा जानु भने बाटामा भेट्नुहुन्छ, छिन्चुमा छ देउती बज्यै होइन।
तपाईँको चाहिँ लाली बजारको 8 नम्बर चोकभन्दा यता भित्र साइडमा छ, धेरै ठाउँमा छ यो देउतीबज्यै मन्दिरहरू होइन। र प्रत्येक ठाउँमा अलग अलग छ। त्यसै कारणले चाहिँ यो प्रत्येक 7 या 9 बहिनी कति हुन् भन्ने छ होइन,
ए, त्यसको बहिनी जस्तो भाग भएको त्यस्तो हो चाहिँ एउटै होइन।
एउटै होइन, अलग अलग छन्। र यसमा यो एउटा शक्तिपीठ पनि हो। र
र शक्ति के छ त हाम्रो चाहिँ देउती बज्यैको मन्दिरको शक्ति के छ?
हामीसँग शक्ति थियो हजुर पहिला, देउतीबज्यैले जे भन्यो त्यो पुरा हुन्थ्यो। तर यो अहिले अब के भनौँ, अब यो पूजा यो प्रभाव चाहिँ बलि धेरै बलि दिनाले अति सर्वत्र वर्जित भन्छ होइन।
के कुराले अहिले प्रभाव परिरहेको छ?
तपाईँले दुईवटा रोटी खानुहुन्छ नि, तिनवटा रोटी खानुहुन्छ तपाईँलाई पखाला लाग्छ हो कि नै? कुनै पनि चिज लिमिटमा हुनु पर्यो, लिमिट क्रस गर्ने राम्रो हुँदैन। त्यसै कारणले हो लगभग पूजा आरती गर्नुहोस्, अझै पनि शक्ति आउँछ, नआउनु भन्नुको छैन। शक्ति आउनलाई सबभन्दा मेन भगवान्को चाहिँ आराधना हुनु पर्यो, आरती हुनु पर्यो। आरती नभएसम्म शक्ति प्राप्त हुन सक्दैन।
यो श्रावण महिनाभरि सबैले चाहिँ के गर्यो भने मान्छे स्वस्थ हुन्छ, कसरी जीवनशैली यो धार्मिकसँग जोडिएर चाहिँ मान्छेको जीवन स्वस्थ कसरी बन्ने त हजुरलाई चाहिँ अहिलेसम्मको के लाग्छ?
श्रावण महिनामा सक्नुहुन्छ सधैँभरिको लागि मांसाहार त्याग गरिदिनुहोस् सक्नुहुन्छ भने, सक्नुहुन्न भने श्रावण महिनाभरि नखानुहोस्। हेर्नुहोस्, एक महिना मांसाहार त्याग गरेर तपाईँको शारीरिक शक्तिमा ह्रास आउँछ कि वृद्धि हुन्छ, तपाईँ रोगबाट कति कन्ट्रोल हुन्छ आफै थाहा पाउनुहुनेछ। यो शिवजीको महिना हो। शिवजीले सम्पूर्ण रोग दोष हरण गर्ने भन्नाले नामै हर हर महादेव रहेको छ। रोग हर्ने, ताप हर्ने, सन्ताप हर्ने, दुःख दारिद्र्य र नवग्रहका चाहिँ मालिक पनि शिवजी भएको हुनाले नवग्रहलाई पनि शान्त गर्ने भएको हुनाले शिवजीको नामै भन्छन् हर हर महादेव। त्यसै कारणले शिवजीले सम्पूर्ण हरिदिनुहुन्छ। एक महिना चाहिँ विचार गर्नुहोस्, साउनको महिनाभरि आए 1 गतेदेखि 31 गतेसम्म मांसाहार त्याग गर्नुहोस्, अनि तपाईँको शरीरमा कति परिवर्तन आउँछ आफै विचार गर्नुहोला।
हाम्रो यहाँ रोटेसन हुन्छ, यो ठुलो मन्दिरमा पनि रोटेसन हुन्छ, यो पिपलमा हुन्छ, यहाँ हुन्छ, रोटेसन हुन्छ।
जस तपाईँहरू सधैँभरि यतै मन्दिरमै हुनुहुन्छ?
हाम्रो सधैँभरि नै हुन्छ, रोटेसन रोटेसन हुन्छ, पालै पालोमा हामी आउँछौँ आफ्नो।
ए,
त्यतिसम्म चाहिँ थाहा नै हुँदैन, हात दुख्छ, खुट्टा दुख्छ।
अनि तपाईँहरूलाई दक्षिणा दिने, टिका लगाइदिने, आशीर्वाद तपाईँहरूले दिने गर्नुहुन्छ होला हो?
आशीर्वाद दिन्छौँ, हामीलाई दक्षिणा दिनुहुन्छ, हामीले टिका लगाइदियो भने चाहिँ मान्छे
हजुरलाई चाहिँ देखेँ मैले यहाँ। अनि यो चाहिँ हामीले पछिल्लो समयमा चाहिँ पूजाआजा गर्ने युवाहरू देख्नुहुन्छ कि बुढाबुढीहरू आमाहरू आउनुहुन्छ कि कस्तो लाग्छ तपाईँहरूले चाहिँ अहिलेसम्म यहाँ पूजाआजा गरेको अनुभव चाहिँ कस्तो छ?
मतलब पूजा गर्न आउने हुनु चाहिँ हाम्रो त अब यङ एजका पनि आउँछन्, अब हाम्रो एजको पनि आउँछ, बुढाबुढी पनि आउँछ।
पूजा गर्नु।
राम्रै लाग्छ सेवा गर्न पाउँदाखेरि, भगवान्को सेवा गर्नु भनेको त धेरै ठुलो काम हो नि त, राम्रै लाग्छ भनौँ न।
ए, तपाईँहरू पनि बिहानदेखि भोकै बस्नुहुन्छ होला हो यहाँ? कति बेलासम्म? तपाईँहरू त अहिले धेरै दिनभरि पनि आउन सक्छ भक्तजनहरू चाहिँ, कति बेला खाना खानुहुन्छ, व्रत बस्नुहुन्छ कि के गर्नुहुन्छ?
ए, म चाहिँ व्रत लिने गरेको छैन।
हजुर,
अब यहाँनिर मान्छे आउन्जेल 12-1 बजीसम्म आयो भने 12-1 बजीसम्म बस्ने।
त्यति बेलासम्म भोकै हुनुहुन्छ।
यो सानोमा त्यहाँनिर 12-1 बजीसम्म बस्ने, यहाँ बन्द हुन्छ, त्यो ठुलोमा चाहिँ 5 बजीसम्म खुल्ला हुन्छ फेरि।
ए, श्रावण सङ्क्रान्ति भएको कारणले पनि हरियो पहिरनमा आउने गर्नुहुन्छ धेरै नारी दिदीबहिनीहरू। अनि यसलाई चाहिँ हामीले चाहिँ संस्कृतिलाई अझ चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने लाग्छ कि देखासिकी मात्रै हो भन्ने लाग्छ कि के लाग्छ तपाईँलाई?
नै अझै संरक्षण गर्नुपर्छ। अब पहिलेदेखि मानिआएको हामीले पनि मान्नुपर्छ र हामीले नमानेपछि पछि बच्चाहरूको भविष्य नै हुन्छ, त्यही भएर राम्रोसँग गर्नुपर्छ।
अर्को कुरा के छ भने हामीले चाहिँ यो लुतोपुतो फाल्ने दिन भन्छ क्या आज होइन, तपाईँहरूको ठाउँमा चाहिँ के हुन्छ त त्यस्तो?
हाम्रो नै मान्छन्, मान्दै आएको हो, अब मान्नुहुन्छ त।
हजुरहरूले पनि गर्नुहुन्छ? कसरी लिनुभएको छ यो धार्मिक चाहिँ पूजा आजालाई कसरी लिनुहुन्छ हजुर?
कसरी भन्दा नि अब हामी चाहिँ ठ्याक्कै व्रत लिँदैनौँ। हामी चाहिँ आज साउनको जोस अब मन्दिर दर्शन गरौँ भनेर।
छुट्टै हुन्छ आफ्नो मनको इच्छा चाहना भनेको मन्दिरमा आएर माग्ने, त्यो पुरा हुने नहुने त त्यो पछिको कुरा हो, तर आएर माग्ने चाहिँ आफ्नो मनभित्रैदेखि हो। त्यो फेसन सो गर्न चाहिँ मन्दिर आइन्न, फेसन सो गर्नको लागि सुर्खेतमा अरू ठाउँहरू पनि छन्।
हजुर है। तर हाम्रो पछिल्लो समयमा चाहिँ युवाहरूले अलिकति धार्मिक आस्थाहरूलाई चाहिँ चासो दिएको पाइन्न, किनभने विज्ञानको युग आइसक्यो, अब विज्ञानलाई मान्नुपर्छ भन्ने कुराहरू त्यस्तो आइरहेको हुन्छ। तपाईँहरूले चाहिँ विज्ञानलाई अस्वीकार गर्नुहुन्छ कि कस्तो हो?
अस्वीकार नै पनि होइन, अब आएपछि एक दुईवटा फोटो एक दुईवटा भिडियो त जसले पनि गर्छ कि त्यो त स्वाभाविक नै हो, तर फोकस नै भिडियो र फोटो भन्ने चाहिँ हुँदैन।
जाजरकोट।
जाजरकोटदेखि।
ए, तपाईँहरूले चाहिँ जाजरकोटमा कसरी मनाउनुहुन्छ त आज श्रावण सङ्क्रान्ति?
हरियो चुरा अनि कुर्ता अनि यस्तै गरेर मनाउँछौँ।
हामी चाहिँ
ए, हरियो चुरा र कुर्ता लगाएर मात्रै मनाउनुहुन्छ त त्यहाँ चाहिँ अब?
घिउ खाने, त्यहाँबाट हरियो पाप्रो बनाउने, घरेल चामलको भातहरू खाने, त्यसै गरी मनाइन्छ।
हजुर। ए, अब त्यहाँ अरू के गरिन्छ? जस्तो कि आज चाहिँ कुखुराहरू काट्ने, त्यसपछि गएर के के गर्ने पनि गर्ने गर्छ क्या, गाईहरूलाई पूजाआजा गर्ने हुन्छ, लक्ष्मी मातालाई चाहिँ आज पूजा गरिन्छ होइन?
लक्ष्मी मातालाई चाहिँ पूजा गर्दैनन् हाम्रोमा, त्यो लुतोपुतो फाल्ने भन्ने हुन्छ, त्यो आगोको एउटा हगुल्टो चाहिँ फाल्छन्, अनि त्यहाँबाट केही सगुनहरू बनाउने, पुरीहरू बनाउने हल्का गर्छन्, त्यति नै हो, अरू केही गर्दैन।
है।
आवश्यक पनि थियो अनि आज विशेष दिन भएर पनि पूजा गर्न लिएको।
ए, घर चाहिँ तपाईँको कहाँ?
चिसो पानी।
ए, आज चाहिँ हामीले विशेष गरेर चाहिँ थुप्रै मानिसहरू चाहिँ हरियो पहिरनमा आएर श्रावण सङ्क्रान्तिको चाहिँ सबैजना व्यक्तित्वहरूले चाहिँ यहाँ भक्तजनहरूले पूजाआजा गर्नुहुन्छ।
हजुर,
यो चाहिँ हाम्रो चाहिँ एउटा धार्मिक एउटा आस्था हुन्छ, एउटा परम्परा छ, यसलाई कसरी लिनुभएको छ तपाईँले?
त्यही हो, अब सबैलाई एउटा विश्वास गर्ने, एउटा धार्मिक प्रति सबैको विश्वास आस्था पनि छ र मलाई पनि त्यस्तै लाग्छ।
चाहिँ खाली पेटमा आएर पूजाआजा गर्ने गरिन्छ, अहिलेको समयमा त्यस्तो भएको जस्तो युवा पिँढीमा के देख्नुहुन्छ?
अहिले त्यस्तो भएको जस्तो छैन, हिजोको जस्तो परम्परा अहिले रहेको छैन र अहिले मानिसहरू त्यही देखासेखीमा र होइन सामाजिक सञ्जालमा बढी र देखाउनलाई बढी प्रयोग भएको देखिन्छ।
यहाँ आउँदै गर्दाखेरि तपाईँलाई चाहिँ भित्र आएर पूजा गर्नको लागि कतिको सहज वातावरण देखियो? लाइनमा भिडमा बस्नु पर्यो कि कस्तो भयो?
होइन, त्यो त असहज छ। मानिसहरूको अब यो जनसङ्ख्याको वृद्धिको कारण, सदरमुकामहरू मानिसहरूको बसाइसराईको कारणले गर्दा अब हिजोभन्दा आज चाहिँ मानिसहरूको अलि अत्याधिक भिड छ र त्यो अनुसार अब यहाँको व्यवस्थापनले पनि अब त्यही अनुसार गर्नुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद है हजुरलाई।
धन्यवाद।